हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी चन्द्रागिरी केबल कार चढ्नको लागि हामी लाइनमा बसेको छौँ। हेर्न सक्नुहुन्छ यति धेरै लाइन छ, लाइन धेरै छ र हामी सबै परिवार आएका छौँ। र अनि यहाँ इन्डियादेखि पनि आउनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ भालेश्वर महादेवको दर्शन गर्नको लागि।
हर हर महादेव।
सबैजना आउनुभएको छ। यहाँ एकदमै धेरै भिड छ आज, एकदमै धेरै भिड छ। हेर्न सक्नुहुन्छ हामी माथि जाने क्रममा छौँ अहिले। जानको लागि टिकट काटेर हामी लाइनमा बसेको छौँ। चन्द्रागिरीको केबल कारको वेटिङमा छौँ हामी। अब वेटिङमा छौँ। हेर्न सक्नुहुन्छ यहाँ पालै पालो गरेर पठाइँदैछ। एउटा केबल कारमा 6 जनाको सिट हुँदो रहेछ। एकचोटिमा 6 जनालाई पठाएको छ। एउटा केबल कारमा 6 जनालाई राखेको छ र पठायो। अब हाम्रो पालो करिब करिब नजिकै आइपुगेको छ है। अब यसपछि हाम्रो पालो हो। अब उहाँहरू झर्नुहुन्छ र हामी गइन्छ। ल है साथीहरू, हामी अहिले चढिसकेको छौँ, केबल कारमा चढिसकेको छौँ।
ल हेर चन्द्रग्या, हेर त घुमेको।
हेर्न सक्नुहुन्छ यो बिचमा घुमिरहेको छ मेन इन्जिन, यसले नै पुरै काम गर्छ।
मिटिङ लाग्छ।
र हामी अब लागिसक्यौँ उकालोतर्फ।
त हल्ला हल्ली केही नि हुन्न। सब
केबल कार लाग्यो उकालो।
क्या।
ल हेर्न सक्नुहुन्छ, ब्याक साइडबाट देखाउँदैछु।
म त जहिले यतातिर पर्थेँ, आज मात्रै यतातिर।
अब निकै राम्रो देखिएको छ भ्यूहरू पनि, हेर्न सक्नुहुन्छ काठमाडौँ सहर र अनि हिमालहरू पनि हामीले देखिरहेका छौँ यहाँ।
सिसाले गर्दा खासै राम्रो आइपुगेन।
हेर्न सक्नुहुन्छ है हिमालहरू पनि।
त्यो कोको पुकार खाएको स्मेल आएर त मलाई गन्धाले।
काठमाडौँ सहर
राम्रो रहेछ त स्न्याप बनाइरह म।
निकै मसिना मसिना सानसाना देखिएको छ घरहरू पनि।
होइन।
हामी अहिले निकै माथि आइपुग्यौँ।
तल हेर त। ओ
हेर्न सक्नुहुन्छ ब्याक साइडबाट म देखाइरहेको छु।
बन्द गर्नु न यार, म लिपस्टिक लाउ। होइन, तिमी देखिँदैछु।
केबल कारको यो सिसा चाहिँ अलि फोहोर रहेछ, त्यही भएर भिडियो अलि क्लियर हुन सकेन, अलि फोहोर छ सिसा चाहिँ, भिडियो अलिक क्लियर आएको छैन, त्यसको लागि माफी चाहन्छु।
कसले झ्याल खुलाउँदैन भनेको?
एकदमै कानहरू पनि बन्द हुँदो रहेछ,
उयो नै खुल्छ।
यहाँ रहेछ त अनि।
कान पनि अलि बन्द बन्द हुँदो रहेछ, केही नसुन्दो रहेछ के केबल कारमा चढेपछि।
ऊ त्यो हिमाल।
ल हेर्नुहोस् है, माथि त आउने क्रम पनि चलि नै रहेको छ र जाने क्रम पनि चलि नै रहेको छ।
त्यस्तो नभन न।
एकदमै प्याक छ आज केबल कार। मान्छे एकदम दर्शन गर्नको लागि धेरैजना आउनुभएको छ। भालेश्वर महादेवको दर्शन गर्न धेरै आउनुभएको छ।
यो उयो गिर्खिला यो आयो भने गुडङ गुडङ गराउँछ क्या।
नुरुङ्गेको डर लागिन्छ, त्यसै हुन्छ। बहिनी बहिनी
पाङ्राको यो हुन्छ नि, जोनी जोनी पोल आयो भने गडङ गडङ गराउँछ।
र हामी अब अवतरण गर्न लागिरहेको छौँ होइन।
ऊ यता नि बस्ती बन्नु लागेछ।
ल्यान्ड हुँदैछ हाम्रो केबल कार र ल्यान्ड भइसक्यो होइन। मैले भिडियो स्किप गरेँ अनि हामी ल्यान्ड भएर हामी बाहिर आयौँ। यो माथि चन्द्रागिरीको भ्यू हो, एकदमै राम्रो छ है।
जता हेऱ्यो मान्छे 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 धेरै हुनुहुन्छ आज यहाँ। र साथसाथै हिमालको त्यो दृश्यले अझ मनमोहक बनाएको छ यो ठाउँलाई। चारैतिर हिमाल देखिन्छ, गौरीशङ्कर, माछापुच्छ्रे, सगरमाथा, अन्नपूर्ण सबै सबै हिमाल देखिएको छ, धौलागिरी सबै। हेर्नुहुन्छ यहाँ धेरै मान्छे हुनुहुन्छ,
जाम जाम दर्शन गर्न जाऊँ न।
सबैजना भालेश्वर महादेवको दर्शन गर्न आउनुभएको छ।
पैसै तिर्नु पऱ्यो एकछिन।
र अनि यो माथि चन्द्रागिरीको पार्क हो र यहाँनिर चाहिँ टिकटक बनाइन्छ है। यहाँनिर चाहिँ यो स्ट्यान्ड घुमेर टिकटक बनाइन्छ हैन, हामी चाहिँ गराइएनौँ। र अनि यो चाहिँ रिसोर्टको पेन्टिङ हो, चन्द्रागिरी रिसोर्टको पेन्टिङ।
के खानेकुरा भिल्ली भिल्ली
र अनि यहाँ बच्चाहरूलाई खानेकुराहरू पनि पाइँदो रहेछ। यहाँ अलि महँगो पर्छ भनेर हामीले चाहिँ तलैबाट किनेर आयौँ खानेकुराहरू। हामीले यहाँ किनेनौँ, यहाँ अलि महँगो पर्छ। र नेपालको झन्डा पनि फरफराइरहेको छ बिचमा, हेर्न सक्नुहुन्छ। हामी लाग्यौँ अब भालेश्वर महादेवको दर्शन गर्नको लागि, उकालो जाँदैछौँ। र यहाँ मैले सबैलाई देखिरहेको छु र पर्यटकहरू पनि मैले यहाँ देखिरहेको छु। यो चाहिँ चन्द्रागिरी रिसोर्ट हो, होटेल। यसलाई मैले अलिकति जुम गरेँ तपाईँहरूलाई देखाउनको लागि। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ रिसोर्ट हो, चन्द्रागिरीको रिसोर्ट हो। मैले जुम गरेँ तपाईँहरूलाई अलिक देखाउनको लागि। मोबाइल त्यति राम्रो छैन, भिडियो त्यति क्लियर आएको छैन, त्यसको लागि माफी चाहन्छु। हेर्न सक्नुहुन्छ मैले जुम आउट गरेँ। र सँगसँगै काठमाडौँ सहर पनि निकै रमाइलो देखिएको छ। अनि यहाँ डाँडाहरू हेर्न सक्नुहुन्छ, यसलाई पनि मैले अलिकति जुम गरेँ है त, अलिकति जुम गरेँ है त, अलिकति नजिक ल्याउने प्रयास गरेको छु। मोबाइलले त्यति राम्रो खिचेन र मैले आउट गरेँ। र यहाँ चाहिँ यो खेलहरू रहेछ, यहाँ विभिन्न खेल खेल्न सकिन्छ, साइक्लिङदेखि लिएर यो जम्पिङहरू के के हो अब त्यति नाम पनि आएन मलाई। यहाँ खेल हुने रहेछ। अनि यहाँ चाहिँ हुन्छ पुरा चिताएको कुरा भनेर लेखिएको छ।
ए यहीँ छोड्ने हो नि त।
र यहाँ चाहिँ चापीहरू किनेर यहाँ लगाउने चलन रहेछ। र हामी एक्ज्याक्टली मन्दिरमा आइपुग्यौँ माथि भालेश्वर महादेवको दर्शन गर्नको लागि। र साथसाथै यहाँ विभिन्न स्थलहरू रहेको छन्, खानेकुराको रिसोर्टहरू नि हामीले यहाँ देखिरहेको छौँ। हेर्न सक्नुहुन्छ हामी मन्दिरमै आयौँ। जुत्ता चप्पल राख्यो, अब हामी भित्र छिर्यौँ।
छ खुल्ला
ल हेर्न सक्नुहुन्छ, अब हामी लाइनमा जान्छौँ दर्शन गर्नको लागि। गुरुले टिका लगाइदिँदै हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ यहाँ भजन पनि बजिरहेको छ, निकै मिठो भजन बजिरहेको छ।
लाइन त भन्नु।
हामी अब दर्शन गर्नको लागि लाइनमा जाँदैछौँ।
ओहो, सुप्रज्ञाको चप्पल के गर्ने होला है?
त्यति धेरै लाइन छैन र हामी लाइनमा बस्नेछौँ।
चप्पल पनि हजुर बजाउ। ओ तल तल।
र मैले यहाँ छोरीलाई घन्टी बजाउन लगाएको छु। निकै राम्रो घन्टी बज्यो मन्दिरको। र हामी मन्दिर दर्शन गरेर फर्क्यौँ।